नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई प्रजातान्त्रिक विधिबाट अनुमोदन गरेको छ। एमालेमा अब ओलीवाद संस्थागत भइसक्यो। एमाले अध्यक्षमा ह्याट्रिक गर्नेमा ओली पहिलो भए। यो महाधिवेशनबाट भएको अनुमोदनलाई एमाले जनले सहर्ष स्वीकार गर्नु कुनै अन्यथा होइन। तर के देशले जेन्जीले पुस्तान्तरणको भाकाले उनलाई स्वीकार्छन् कि स्वीकार्दैनन्? ओलीको रणनीतिक कुशलताले के अब देशले राजनीतिक निकास पाउलान् कि झन राजनीतिक संकट गहिरिनेछ? महाधिवेशनबाट अनुमोदित ओलीले अब पार्टीलाई अनुमोदन गराउन सक्ला? के उनले जेन्जी आन्दोलनले सत्ताबाट लखेटिएको बदला लिन सक्छन्? आउनुस्, आजको भिडियोमा हामी देशको यही राजनीतिक परिदृश्यको बारेमा सम्झौं। भिडियो अन्तसम्म हेर्नुहोला। तपाईको विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। खड्ग प्रसाद ओली नेपाली राजनीतिका सबैभन्दा प्रभावशाली र विवादास्पद पात्र मध्येका एक हुन्। नेकपा एमाले अध्यक्षमा ह्याट्रिक गरेका उनी 4 पटक देशको प्रधानमन्त्री भइसकेका हुन्। झापाबाट 7 पटक सांसद जितेका उनी सधैँ सत्ताको केन्द्रमा रहे। तर ओलीको राजनीतिक यात्रामा सफलता जतिकै प्रश्न र टकराव पनि उत्तिकै छन्। उनले जब जब प्रधानमन्त्री बनेर देशको नेतृत्व सम्हाले तब तब अनिष्ट नै भयो। पिता मोहन प्रसाद ओली र आमा मधु ओलीको पुत्र केपी शर्मा ओलीको जन्म 2008 साल फाल्गुन 11 गते शनिबारका दिन तेह्रथुम जिल्लाको इवा गाउँमा भएको हो। पहाडबाट सपरिवार तराई झरेपछि ओलीको बाल्यकाल र प्रारम्भिक शिक्षा झापाको पृथ्वीनगर स्थित हिमाली चोकमा भयो। आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा एसएलसी उत्तीर्ण गरेपछि ओलीको औपचारिक शिक्षा रोकियो। 2022 सालमा कम्युनिस्ट राजनीतिमा प्रवेश गरेका उनी 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरे। 2028 सालको झापा विद्रोहमा पक्राउ परेका उनी 14 वर्ष जेल जीवन बिताए। उनको राजनीतिक दृष्टि र शैली जेलकै गर्भमा आकार लियो। जेल मुक्त भएपछि पार्टीकै कार्यक्रममा भेटेकी राधिका शाक्यसँग विवाह बन्धनमा बाँधिएका उनी 2046 सालको जनआन्दोलनपछि खुला बहुदलीय राजनीतिमा उदाए। झापा विद्रोहका प्रभावशाली युवा नेता ओली 2047 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र माले मिलेर बनेको नेकपा एमालेको संस्थापक सदस्य हुन्। 2048 र 2051 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 6 बाट निर्वाचित भए। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको अल्पमत सरकारमा ओली गृहमन्त्री पनि भए। 2056 को निर्वाचनमा झापा 2 र 6 दुवै क्षेत्रबाट ओली निर्वाचित भए। यस अवधिमा ओली एमाले भित्र एक कडा र स्पष्ट वक्ताका रूपमा चिनिसकेका थिए। 2062-63 को दोस्रो जनआन्दोलनपछि उनी गिरिजा प्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री बने। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा झापा 7 मा ओली माओवादीका विश्वदीप लिङ्गदेनसँग पराजित भए। संसदीय निर्वाचनमा यो एक पटक मात्रै पराजय भोगेका ओली देशको राजनीतिमा पटक पटक पराजय भोग्ने पात्र हुन्। तर 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा त्यही क्षेत्रबाट पुनः निर्वाचित हुँदै एमाले संसदीय दलका नेता बने। 2071मा नेकपा एमालेको अध्यक्ष निर्वाचित भए। यहीँबाट ओली युग सुरु भयो। 2072 असोज 24मा उनी नेपालको 38औं प्रधानमन्त्री बने। भारतको नाकाबन्दी उनको कार्यकालको केन्द्रीय मुद्दा बन्यो। राष्ट्रवादी अडान यिनै कारण ओली लोकप्रिय र विवादित दुवै भए। 2074 सालको निर्वाचनमा एमाले माओवादी गठबन्धनमा ओली झापा 5बाट निर्वाचित भए। 2074 फाल्गुन 3 गते दोस्रो पटक ओली प्रधानमन्त्री नियुक्त भए। 2075 जेठ 3 गते माओवादी र एमालेको एकता पनि भयो। ओली सरकारको बहुमत 2/3 पुर्यायो। ओलीको प्रधानमन्त्रीमा दोस्रो कार्यकाल पनि सुखद रहेन। भारत सरकारले लिपुलेक पारीको सडक 2077 जेठमा उद्घाटन गरेको जवाफमा ओलीले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत क्षेत्र समेटिएको चुच्चे नक्सा जारी गरिदिए। उनले त्यो नक्सा संसदबाट नै सर्वसम्मत रूपमा पारित समेत गराइदियो। यही अवधिमा कडा राष्ट्रवादी बनेका ओलीले संसद विघटन, पार्टी विभाजन र सर्वोच्च अदालतसँगको टकरावले राजनीतिक छविमा गहिरो छाप पर्यो। 2078 वैशाख 27 गते सदनको विश्वास गुमाएपछि ओली नेतृत्वको सरकार काम चलाउ बन्यो। तर 2078 वैशाख 30 गते पुनः उनी तेस्रो पटक अल्पमतमै प्रधानमन्त्री नियुक्त भए। उनकै सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिदिए, जुन सर्वोच्च अदालतले गैर कानूनी ठहर गर्दै 28 घण्टा भित्र सरकार गठनका लागि राष्ट्रपतिको नाममा आदेश दिए। त्यही फैसलाले ओली सरकारको अन्त्य भयो। 2079 सालको चुनावमा ओली पुनः झापा 5 बाट निर्वाचित भएर पछिल्लो पटक कांग्रेससँगको गठबन्धनमा चौथो पटक प्रधानमन्त्री हुँदा जेनजी आन्दोलन भयो। 78 जनाले शहादत प्राप्त गरे। त्यसले उनलाई सत्ताच्युत मात्रै गरेनन्, प्रतिनिधि सभा विघटन साथै पुराना राजनीतिक दलहरूको जग नै हल्लाइदियो। ओलीमाथि रुखो र कटाक्षपूर्ण भाषाशैली, मिडियाप्रति कठोरता, आर्थिक सुधारमा सफलता र अनावश्यक दावेदारी प्रस्तुत गर्ने, सहकर्मीको भ्रष्टाचारप्रति मौनता जस्ता आरोप लाग्दै आएका छन्। समर्थक भन्छन् उनी निर्णायक नेता हुन्, आलोचक भन्छन् उनी ध्रुवीकरणको प्रतीक हुन्। 11औं महाधिवेशनले ओली मात्रै होइनन्, उनको अहंकार, उनको खिसी टिउरो, उनको उखान टुक्का, उनको प्रतिशोधपूर्ण भावनाको समेत अनुमोदन हो। पार्टीभित्र निर्विवाद नेताका रूपमा, तर बाहिर जेनजी आन्दोलन, पुस्तान्तरणको दबाव र राजनीतिक थकान तथा नयाँ चुनौती बनेका छन्। केपी शर्मा ओली एक नेता जसले सत्ता जिते, पार्टी नियन्त्रण गरे, तर समाजलाई सधैँ विभाजित राखे। यो केवल पार्टी महाधिवेशन थिएन, यो निरन्तरता, शक्ति र प्रतिरोधको घोषणा थियो। तर प्रश्न अझै बाँकी छ, के पार्टीको अनुमोदन देशको स्वीकृति पनि हो? नेपालको इतिहासमै एकै व्यक्ति तेस्रो पटक अध्यक्ष बनेको पहिलो हो। एमालेको इतिहासमै एकै व्यक्ति तेस्रो पटक अध्यक्ष बनेको पहिलो हो। दलभित्र सन्देश स्पष्ट छ, उत्तराधिकार भन्दा निरन्तरता, परिवर्तन भन्दा स्थायित्व। यो अनुमोदनसँगै ओलीवाद अब व्यक्तिगत शैली होइन, संस्थागत नीति बनिसकेको छ। पार्टीका लागि यो एकीकरण हो, आलोचकका लागि यो शक्ति केन्द्रीकरण। केपी शर्मा ओली नेपाली राजनीतिका सबैभन्दा चतुर रणनीतिकार मध्ये एक हुन्। उनको राजनीति राष्ट्रवाद, टकराव र तीखो सन्देशमा आधारित छ। समर्थकहरू भन्छन् निर्णायक नेतृत्व, आलोचकहरू भन्छन् ध्रुवीकरण। उनका अघिल्ला कार्यकालहरू संसद विघटन, संस्थागत टकराव र राजनीतिक अस्थिरताले चिनिन्छन्। अब प्रश्न यो होइन कि ओलीलाई सत्ता थाहा छ कि छैन, प्रश्न यो हो के उनी यसपटक फरक ढंगले सत्ताको प्रयोग गर्न सक्छन्। महाधिवेशन हलमा उत्सव भइरहँदा सडकमा असन्तोष थियो। जेनजी आन्दोलन कुनै पार्टीको थिएन, यो निराश पुस्ताको आवाज थियो। भ्रष्टाचार, बेरोजगारी, अपारदर्शिता र नेतृत्वको पुनरावृत्तिप्रतिको अस्वीकार्यता, यही आन्दोलनले सत्तालाई हलायो, पुराना शक्ति सन्तुलन बदलियो। अब ओली फेरि फर्किएका छन्, तर प्रश्न उही छ, के यो पुस्ताले उनलाई स्वीकार्छ? पार्टीले नेता अनुमोदन गर्छ, तर देशले विश्वास। आजको नेपाल आर्थिक अनिश्चितता, युवा पलायन र संस्थागत अविश्वाससँग जुधिरहेको छ। ओलीसँग अनुभव छ, तर विवादको इतिहास पनि। आज नेतृत्वबाट रणनीति भन्दा बढी संयम, सुधार र समावेशिता खोजिरहेको छ। चुनौती पार्टी एकता होइन, राष्ट्रिय विश्वसनीयता हो। यो पुनरागमन राजनीतिक बदला हो कि असफल प्रणाली सुधार्ने प्रयास? इतिहास भन्छ बदला संकट गहिरियाउँछ, सुधारले मात्र नेतृत्वलाई सार्थक बनाउँछ। ओली अहिले दो बाटोमा छन्। 11औं महाधिवेशनले एउटा प्रश्नको उत्तर दिएको छ, एमालेमा ओली निर्विवाद नेता हुन्। तर ठूलो प्रश्न अझै खुला छ, के पार्टीले अनुमोदन गरेको नेता देशले पनि अनुमोदन गर्नेछ? कि यो निर्णय नेपालको राजनीतिक अनिश्चितताको अर्को अध्याय मात्र हुनेछ? के ओलीको राजनीति अब पनि समयसँग मेल खान्छ कि नेपाली राजनीतिमा अर्को दुर्भाग्य निम्ति आउँछ? तपाईलाई के लाग्छ? तपाई आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस्। यस्तै भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।